गृहमन्त्री सुधन गुरुङ चाहिँ यहाँ माइतीघर मण्डलामा महिला दिदीबहिनीहरू लगायत विभिन्न खालको मुद्दाहरू बोकेर यहाँ चाहिँ आउनुभएको छ र उहाँलाई भेट गर्न भनेर सुधन गुरुङ गृहमन्त्री दोस्रो पटक शपथ ग्रहण लिइसकेपछि उहाँ आइरहनु भएको छ र मिडियाहरूले निकै नै घेरेको हुनाले उहाँ केही इरिटेट पनि भएको देखिराखेको छ।
यो तपाईँहरूको मुद्दाहरू होइन, हाम्रो मुद्दाहरू हो। तपाईँहरूले पनि मुद्दाहरू
दोस्रो पटक शपथ ग्रहण लिइसकेपछि उहाँ अब सुटेड बुटेड टाई सुटमा चाहिँ देखिएको छ र उहाँ मिडियाको कारणले गर्दाखेरि केही असजिलो महसुस धक्कम धक्का भयो भनेर भनिरहनु भएको छ र मिडियाहरू टनाटन उहाँ आउने भनेपछि घेरिएर चाहिँ बस्नुभएको छ। अरू अन्य सर्वसाधारणहरू पीडितहरू पनि हुनुहुन्छ। यसरी चाहिँ बुझ्दै हुनुहुन्छ के हो भनेर। उहाँ चाहिँ पीडितहरूका विभिन्न मागहरूको विषयमा सुन्दै र उहाँको सहयोगीले टिप्दै हुनुहुन्छ।
यो हाम्रो माग आज यो कार्यक्रम र हाम्रो कुनै पनि सुनवाई नभएको कारणले गर्दाखेरि हामी आज यस माइतीघर मण्डलाबाट हाम्रो मानवज्यू गृहमन्त्रीज्यूलाई हामीले आफ्नो आवाज राख्नेछौँ र यो राष्ट्रिय मुद्दा भएको कारणले गर्दा यो व्यक्तिगत इस्यु होइन, यो राष्ट्रिय मुद्दा भएको कारणले गर्दा पक्कै पनि गृहमन्त्रीज्यू हाम्रो आवाज सुन्नुहुनेछ र हाम्रो गृह मन्त्रालयमा पनि हामीले ज्ञापन पत्र बुझाइसकेको छौँ एक हप्ता अगाडि र यसको पनि पक्कै पनि हाम्रो आवाज उहाँले सुन्नुहुनेछ। यो जनावरको मुद्दा भनेको राष्ट्रिय मुद्दा हो। बाँदरदेखि लिएर गाईदेखि लिएर गोरु कुकुरहरू लिएर विभिन्न किसिमका आज जनावर छ, सडकमा छोडेको छ। गरिन्छ यो आवाज यो सबैहरूको लागि गर्नको लागि हामी जोरदार माग गर्न चाहन्छौँ। पशु जनावरको विषयमा हामीले यो आवाज उठाइरहेको छौँ। आज विगत 9 वर्षदेखि हामीले यो आवाज उठाइराख्दा आज कुनै पनि पुराना सरकारहरूले हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि नयाँ सरकारले आवाज हाम्रो सुनेको छ। 40 लाख जनावर प्रेमीको र यो जनावर सम्बन्धीको राष्ट्रिय मुद्दा भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँहरूले हाम्रो यो आवाजलाई बुलन्द गरेर यो आवाज राष्ट्रिय इस्यु भएको कारणले गर्दाखेरि जनावरको पक्कै पनि उहाँहरूले आवाज सुन्नुहुनेछ भन्ने विश्वास गर्छौँ। आज ढुवानीमा कडाइ भएको छैन, आज जनावरलाई विभिन्न किसिमको ढुवानीमा कडाइ गरिएको छैन।
भुइँमै बसेर उहाँले चाहिँ टिप्दै हुनुहुन्छ, केही खिच्दै पनि हुनुहुन्छ पीडितहरूको
आज विभिन्न किसिमका बियर फार्महरूदेखि लिएर कुकुर फार्महरूमा, जनावर फार्महरूमा, गाई फार्महरूमा यति कुतरिकाले राखिएको छ र यो राखेको कारणले गर्दा यसको समाधान गर्नको लागि हामी गृहमन्त्रीज्यूबाट यसको पहल हुन्छ र यसको चाँडैभन्दा चाँडो यसको निष्कर्ष निक्लिन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
केही जरुरी सूचनाहरू। यसरी उहाँ प्रत्येक पीडितहरूको पक्षमा जाँदै हुनुहुन्छ।
माननीय गृहमन्त्रीज्यू, हजुरलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हामी र विभिन्न किसिमका डोमेस्टिक एनिमल, वाइल्ड एनिमलका विषय छनको विषयहरूलाई चाहिँ हामीले विगत 3-4 वर्षदेखि आवाज उठाइराख्दा हाम्रो आवाज नसुनिएको कारणले गर्दाखेरि आज यो नयाँ सरकार आउनु भएको छ, हजुरहरू आउनु भएको छ, पक्कै पनि यो हाम्रो आवाजलाई उजागर गर्नुहुन्छ।
यहाँ चाहिँ बाँदरलाई मार्नु हुँदैन भन्ने यहाँ साथीहरूले बाँदरको पक्षमा चाहिँ मार्नु हुँदैन, ध्रुव राईले चाहिँ श्रम संस्कृति
आज देश विदेशबाट 40 लाख जनावर प्रेमीहरू रिपेट गराउँदै मसँग देखिनु भएको छ र यो देखेको कारणले गर्दाखेरि यो आवाज कहाँ पुग्ने भन्दाखेरि हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि माथि घर मण्डलमा आएर 26 दिनदेखि आन्दोलन गर्न बाध्य भएको छौँ।
र बाँदरलाई मार्नु हुँदैन, पशु पक्षीहरूलाई पनि विरुद्ध मार्ने विरुद्धको कानुन चाहिँ कडा खालको ल्याउनुपर्छ भनेर यहाँ।
पशु हजुर, हामी जनावरहरू गाईहरू छोड्ने, आज ढुवानीमा कडाइ छैन, धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेको छ। हामीले उजुरी पनि दिइसकेका छौँ हाम्रो ध्रुव राईज्यूलाई, उहाँले 86वटा बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ।
विश्वराज कार्की बाँदर संरक्षक चाहिँ विश्वराज कार्की हो। विश्वराज कार्कीले चाहिँ गृहमन्त्रीज्यूलाई बाँदरको विषयमा समस्याहरू राख्दै हुनुहुन्छ। कडाभन्दा कडा कानुन चाहिँ ल्याउनुपर्छ यसका पक्षमा र श्रम संस्कृति पार्टीका ध्रुवराज राईले बाँदर मार्नुपर्छ भन्ने विपक्षमा चाहिँ उहाँ जोरदार रूपमा आज हप्ता 10 दिनदेखि माइतीघर मण्डलामा आन्दोलनमा बस्नुभएको छ। दर्शकवृन्द, यसरी चाहिँ माइतीघर मण्डला पुरै भरिएको छ। हेर्नुहोस्, यी विभिन्न खालको पीडितहरू, विशेष गरी महिला पीडित चाहिँ दिदीबहिनीहरू यसरी लाइनै लागेर बस्नुभएको छ। र यो एउटा भद्दा मजाक चाहिँ क्यापिटल सिटीमा काठमाडौँमा चाहिँ यसरी दिन दहाडै यसरी महिलाहरू, यसरी चाहिँ पीडित महिलाहरू यसरी लाइनै लागेर धेरै जस्तो पीडित महिलाहरू हुनुहुन्छ र साथै बाँदरलाई मार्नु हुँदैन भन्ने पैरवीकर्ताहरू पनि हुनुहुन्छ, जुन उहाँ अहिले यो भिड देख्न सक्नुहुन्छ। भर्खर तपाईँलाई देखाएको थिएँ, त्यहाँ चाहिँ कुरा गर्दै हुनुहुन्छ गृहमन्त्री सुधन गुरुङ भने त्यसपछि पालै पालो यता पनि आउँदै हुनुहुन्छ। यहाँ फेरि अर्को पीडित हुनुहुन्छ।
अब यहाँ लडाइहाल्छ नि दाइ।
होइन, त्यहाँ त केही फरक पर्दैन, त्यहाँ बसिराखौँ न, सबभन्दा सेफ ठाउँ हो यो। ल यहाँ आउनुभएको छ, फेरि यहाँ दिदीबहिनीहरू देखिराखिएको
बच्चा छ है पछाडि।
निवारणको लागि पक्कै पनि उहाँले एउटा दिनुभएको छ। यो साँच्चै नै उहाँले पक्कै पनि यो कानुन
यहाँ बच्चा छ, उता साइड लाग्नु न तपाईँहरू।
उहाँले पक्कै पनि यो हाम्रो काम पुरा हुनेछ।
सानो बच्चा छ के?
हामी आजको यस हाम्रो कार्यक्रम समाप्त भोलि पनि हाम्रो यो आन्दोलन जारी रहन्छ है।
बच्चालाई अहिले के हुन्छ?
सबै छेकिरहेको त्यही त। यहाँबाट चाहिँ के गर्ने आइरहेछ त त्यहाँ त्यहाँनिर एउटा आउँछ गयो यस्तै त हो नि यहाँ आउँदा त।
मेरो प्यारो भाइ सुदन गुरुङ गृहमन्त्रीज्यू, हाम्रो आवाजलाई सबैमा पुर्याइदिनुहोस्
दर्शकवृन्द, अब दोस्रो यहाँ तेस्रो ग्रुपहरूसँग उहाँले कुरा गर्दै हुनुहुन्छ।
भनिनुभएको छ।
त्यसपछि पनि अब लाइनै यहाँ विशेष गरी महिला पीडितहरू लाइनै लागेर यहाँ एउटा एउटा खोक्रो सेल्टरमा बसिरहनु भएको छ।
यो आवाज समय आवाज सुनिन्छ पनि यो आवाज सुन्न अलिक गाह्रो छ। यो एउटा यो अबोध प्राणीहरूले धेरै दुःख पाएको छ। यो एउटा प्राणीको लागि धरतीमा बाँच्ने अधिकार दिनुहोस्। मेरो प्यारो भाइ सुधन गुरुङ, तपाईँलाई मैले एउटा भाइको रूपमा लिन्छु, मेरो माइती नातिको रूपमा लिन्छु र यो देशको एउटा मुटुको एउटा चाहिँ अभिभावकको रूपमा लिन्छु। यो आवाज कसैले सुनिँदैन। यो आवाज सुन्नको लागि मेरो प्यारो भाइ गृहमन्त्री सुधन गुरुङलाई यहीँबाट फेरि पनि हजुरलाई आवाज दिएको छु, किनकि मान्छे भएको पाप भनेको सबैले देख्छ, यो प्राणी गरेको कसैले देख्दैन।
कस्तो मजाले खिच्दै हाल्छ यार।
आज जसले
पीडितको बुवा अथवा उहाँको गार्जियनलाई, प्यारेन्टहरूलाई चाहिँ सुधन गुरुङले सान्त्वना दिइरहनु भएको छ, देख्न सकिन्छ दर्शकवृन्द। उहाँ चाहिँ तराई बोर्डको हुनुहुन्छ कोही,
मेरो पनि छ प्राणीहरू बाँच्नु छ। मैले
उहाँलाई सान्त्वना दिँदै हुनुहुन्छ, म कारवाहीमा अगाडि बढाउँछु सबैको। विशेष गरी उहाँले दोस्रो शपथ ग्रहण गरिरहँदा उहाँले चाहिँ दिदीबहिनीहरूको चाहिँ अस्मितामाथि परेको भद्दा मजाक र उहाँहरू पीडितहरूलाई चाहिँ म गर्छु भनेर भन्नुभएको छ।
मजाले फोन आएर
हामी चाहिँ
हेरेको हेरेकै गर्ने।
यहाँ एउटा बच्चासहित आमा हुनुहुन्छ, उहाँको विषयमा
अब के साँच्चै न्याय पाइएला त?
बच्चाको विषयमा गृहमन्त्रीज्यूले जानकारी लिँदै हुनुहुन्छ। सानो भर्खर जन्मेको बच्चा हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ।
हानिहाल्ने
गृहमन्त्रीजी यहीँ हुनुहुन्छ।
अलि यता ल्याइदिनु क्यामेरा, बच्चालाई लाग्न सक्छ, भित्र नहालिदिनु होइन।
यहाँबाट सिद्ध्याएर अब अर्कोतर्फ लाग्नुहुन्छ। जाउँ है, जाउँ है, जाउँ है, बिस्तारै बिस्तारै। त्यहाँ लेख्दै हुनुहुन्छ उहाँले। गृहमन्त्रीज्यू फेरि यहाँ भुइँमै बसेर उहाँले चाहिँ विभिन्न समस्याहरूको बारेमा लेख्दै हुनुहुन्छ, देख्न सकिन्छ। दर्शकवृन्द, फेरि पनि उहाँका सहयोगीहरूलाई भेटाउँदै पनि हुनुहुन्छ। विभिन्न समस्याहरू यो सानो एउटा सेल्टर छ। त्यसपछि यहाँ फेरि तपाईँलाई अधिकृतबाट बलात्कृत हुनुहुन्छ यहाँ मनिषा महतो बाराकी, उहाँलाई चाहिँ प्रमोद मैनालीबाट चाहिँ पीडित हुनुहुन्छ। यहाँ बसिरहनु भएको छ, जसलाई शोभा पाठकले पनि हेल्प गरिरहनु भएको छ। अब अन्तिममा उहाँ यहाँ आउनुहुनेछ। हेर्न सक्नुहुन्छ पत्रकार मित्रहरू, सञ्चारकर्मी साथीहरू, सर्वसाधारण सबैजनाको ठुलो भिड लागेको छ, किनभने यो विभिन्न पीडामा परेका पीडितहरूको आन्दोलनको केन्द्र नै माइतीघर मण्डला भइरहँदा उहाँले दोस्रो पटक शपथ ग्रहण लिँदाखेरि म चाहिँ पीडितहरूको आवाज चाहिँ सर्वप्रथम सुन्नेछु, महिला दिदीबहिनी विशेष गरी भन्नुभएको थियो। त्यही मुताबिक उहाँ आज यहाँ भेट्न आउनुभएको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आफैले टिप्दै हुनुहुन्छ। महिला दिदीबहिनीहरू रुँदै रुँदै आफ्नो पीडाहरू सुनाउँदै हुनुहुन्छ गृहमन्त्रीज्यूलाई।
न्यायको खोजीमा उहाँहरू बसिसक्नु भएको छ। न्यायको खोजीको लागि न्यायको खोजी गरिरहनु भएको छ।
देख्न सक्नुहुन्छ दर्शकवृन्द।
न्यायको खोजी उहाँलाई न्याय ठुलो आशा बोकिएको छ भनेर चाहिँ पीडितहरूले बताउनु भएको छ। यस्ता नेता जेनजी जेनजीबाट र सरकारको मन्त्रालयको जिम्मेवारी
सम्भवतः कुनै पनि राष्ट्रको गृहमन्त्रीहरूबाट यसरी चाहिँ म्यान टु म्यान चाहिँ यसरी समस्या सुन्न यसरी आएको सायद पहिलोपटक पनि होला नेपालमा। नत्र भने यहाँभन्दा अगाडि हामीले यसरी प्रत्येक पीडितहरूसँग कुरा गरेको माइतीघर मण्डलामा आएर हामीले गृहमन्त्री अथवा उच्च पदस्थ सरकारी मानिसहरूले यसरी देखेका थिएनौँ।
देख्न सक्नुहुन्छ। अब अर्को पीडित महिला यहाँ चाहिँ आफ्नो परिवारको सदस्य सहित बच्चा लिनुभएको छ। उहाँको पनि आफ्नो पीडा सुन, विशेष गरी दिदीबहिनीहरूको चाहिँ पीडा चाहिँ यहाँ सुनिएको छ गृहमन्त्रीज्यूबाट।
न्याय खोज्नका लागि आइरहनु पर्दैन, न्याय हामी देखिरहेका छौँ। प्रत्यक्ष रूपमा नै गृहमन्त्री नै स्वयं मैदानमा उपस्थित भएर चाहिँ यसरी समस्या बुझिसके पश्चात समस्याका जराजराहरू केलाइसके पश्चात पक्कै पनि पीडितहरूले न्यायको अनुभूति गर्नेछन् र जो पीडक छन् उनी कानुन दायरामा
यसरी सानो नवजात शिशु सहित पीडामा परेको महिला पनि उहाँ आफ्नो रोदनसहित गृहमन्त्रीज्यूलाई आफ्नो समस्या सुनाउँदै र उहाँले गम्भीरतापूर्वक समस्याहरूको विषयमा सहयोगी मार्फत दिँदै र कारवाही गर्ने बाचा पनि दिइरहनु भएको छ। बिस्तारो उहाँको सुरक्षा घेरा पनि कडा पारिएको छ। वरिपरिबाट प्रहरी चौकीहरूले देख्न सक्नुहुन्छ। उहाँको अनसन चाहिँ रियल एउटा जुस खाएर चाहिँ तोडिँदै पनि छ। हेर्नु त कति राम्रो बच्चा।
स्क्रिनमा देख्न सक्नुहुन्छ गृहमन्त्री सुधन गुरुङलाई समस्या बुझ्नका लागि गइरहेका पीडितले एउटा सानो नानी बच्चा सँगै लिएर आफ्ना समस्याहरू राखिरहेका छन्। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। गृहमन्त्री सुधन गुरुङ पीडा बुझ्दै पनि माइतीघरमा बसेका पीडित महिलाले बच्चा खट्टै बच्चा लिएर माइतीघरमा बसेका पीडितहरूले
बच्चा पनि उहाँले काखमा लिनुभएको छ।
दर्शक महानुभावहरू, यतिखेर देख्न सक्नुहुन्छ सुधन गुरुङले बच्चा काखमा लिएर बच्चालाई खेलाइरहेको दृश्य हामीले देखाइरहेका छौँ।
नव्य आशिष पीडितको चाहिँ उहाँले बच्चा पनि समात्नु भएको छ।
उहाँले बच्चालाई समातेर न्याय दिनमा ढुक्क हुनुहुन्छ। दर्शक महानुभावहरू, पीडितको बच्चालाई समातेर उहाँले खेलाइरहनु भएको दृश्य हामीले देखाइरहेका छौँ।
ए सर अगाडि नबढाउनु न।
उहाँ बच्चालाई समातेर न्याय दिन्छु भनेर बसिराख्नु भएको छ। दर्शक महानुभावहरू, माइतीघरमा आएर गृहमन्त्रीले बच्चा समातिरहेको यो पहिलोचोटि होला। दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, बच्चा समातेर उहाँले बच्चालाई खेलाइराख्नु भएको छ। बच्चा पनि आनन्दसँग बसिरहेको दृश्य हामीले देखाइरहेका छौँ।
उहाँले केही दक्षिणा पनि बच्चालाई डक्र्याउनु भएको छ, साथीभाइहरूसँग मागेर पनि।
काफले आज नठेलाउन भन्दै बस्दैछ त। ए सर तपाईँ आउँछु पछि नगर्नु।
आफ्नो हातबाट चाहिँ जुस खुवाएर उहाँलाई चाहिँ पीडितलाई जुस खुवाएर अनसन तोडाउनु भएको छ।
दर्शक महानुभावहरू, यतिखेर देख्न सक्नुहुन्छ फ्रुटी खुवाएर गृहमन्त्री सुधन गुरुङले अनसन तोडेको दृश्य हामीले देखाइरहेका छौँ। उहाँले आफै फ्रुटी खुवाएर अनसन तोडिराख्नु भएको दृश्य हामीले देखाइरहेका छौँ। न्याय दिन्छौँ भनेर उहाँले पीडितलाई विश्वस्त पार्नु भएको छ। दर्शक महानुभावहरू, उहाँले अब म न्याय दिन्छु भनेर अघि बढिराख्नु भएको दृश्य र उहाँले अब म न्याय दिन्छु भनिरहेको दृश्य हामीले देखाइरहेका छौँ।
आफ्नो सरकार र आफ्नो साथ पीडितहरूको पक्षमा जहिले पनि उभिने उहाँले प्रण गर्नुभएको छ।
दर्शक महानुभावहरू,
त्यसपछि उहाँ शोभा पाठक लगायतका फेरि अन्य चाहिँ पुरुष पीडितहरू बलात्कारमा पर्नुभएको महिलाहरूको पनि यहाँ टोली हो, यहाँ पनि उहाँले कुरा सुन्दै हुनुहुन्छ।
गृहमन्त्री सुधन गुरुङ शोभा पाठकसँग शोभा पाठक जुन बलात्कार र भ्रूण हत्याका विरुद्ध
ए यहाँ भत्कियो, के गरे यो?
ए केटा हो, यो अत्याचार पनि नगराउ न।
अत्याचार
गतिविधि अराजक बन्छ।
यहाँ चाहिँ आफ्नो रोदनसहित आफ्नो पीडाहरू चाहिँ महिलाहरूले सुनाइरहनु भएको छ। सबै महिला पीडितहरू छन् यहाँ एकत्र रूपमा, धेरै छन् यहाँ, दर्जनभन्दा बढी महिलाहरू, सबै पीडित भएका महिलाहरू पुरुषहरूबाट।
अलि यता गरिदियो, धकेल्नु न, धकेल्नु यता, धकेलिदिनु न।
यहाँ बच्चा छ हो त्यहाँभित्र।
यो त जति मोबाइल
तिम्रै
हात अलि तल गरौँ साथी, हात कस्तो बिचमा लगेको यार, यो अलिकति हात चाहिँ उहाँको। ओ साथी हात अलि भित्र झारौँ न, अलि यताबाट गर्नुहोस्, छेकियो क्यामेरा। ए अलि भित्रबाट गर्नु न, क्यामेरा छेकियो क्या यहाँ पछाडि। कस्तो मान्छे यार।
ए नकराइ बस्न, तेरो माइक समाउँदैन नि।
यो होइन, पछाडि कसैले छोएकै छैन हौ यहाँ जनता, छोएको छैन। हजुर पछाडि।
त्यहाँ मुनि बच्चा छ नि केटा हो,
बच्चाले त कुच्छे पनि जानेछ भने अहिले।
भरे अनि फेरि खिच्न आएको मान्छेलाई दोषी बनाएर लैजानु पर्ला।
ल यता लाग्ला।
के अरे के भयो?
कोमल दाइ मेरो पनि, कोमल दाइ।
कहिले आएन सर?